दर्शकवृन्द नमस्ते। यति बेला हामी भेरिगंगा नगरपालिका वडा नम्बर 8 को लोदेमा आइपुगेका छौँ। यहाँ सडक खण्डको छेउमा यो पहिरो लडेको देखिराख्नु भएको छ। यो पहिरो लडेको छेउबाट माथिल्लोपट्टि एउटा व्यक्तिको घर छ जसलाई यति बेलाको पानीले अलिकति क्षति पुर्याइ पनि सकेको छ, अब अझै झन् क्षति पुर्याउने अवस्थामा छ। व्यक्तिको एउटा धन सम्पत्ति नष्ट हुने अवस्थामा छ। छिन्चु जाजरकोट सडक खण्डको डोल्पासम्मको सडक खण्डको हाइवे हो यो। यो हाइवेमा नेपाल सरकारले सही तरिकाले मूल्याङ्कन नगर्दा, एउटा त्यसको क्षतिको मूल्याङ्कन नगर्दाखेरि आज यो अवस्था आएको छ। र यसमा पनि नेपाल सरकारले गर्नुपर्ने तटबन्ध या त जाली या त यसलाई वाल लगाउनु पर्ने, जो त्यो घरलाई सुरक्षित गर्नुपर्ने, त्यो सरकारले गरेको अवस्था छैन। तर नितान्त आफ्नो व्यक्तिगत खल्तीको पैसा पेमेन्ट गरेर, आफ्नो खल्तीको पैसा हालेर उहाँले यो तारजाली लगाउनु भएको भन्ने हामीले सुनेर आएका छौँ। उहाँ पीडित व्यक्ति हामी कहाँ आइपुगेका कारणले गर्दा उहाँसँग हामी जस्ताको तस्तै तपाईँहरूमाझकै कुरा राख्न चाहन्छौँ। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
हजुर, म प्रेमबहादुर चन्द।
प्रेमबहादुर चन्दी। यहाँ कति वर्षदेखि तपाईँ यो जग्गा उपभोग गरिराख्नु भएको छ?
म त अहिले 42 सालदेखि, यो 42 सालमा किनेको जग्गा हो।
42 सालदेखि तपाईँले यो जग्गा उपभोग गरिराख्नु भएको छ।
हजुर।
यो सडक विस्तार गर्ने क्रममा ठेकेदारले तपाईँलाई क्षतिपूर्ति दिने अथवा तपाईँलाई सडक डिभिजनले क्षतिपूर्ति दिने अथवा तपाईँलाई के गर्ने भन्ने कुरा केहीको सल्लाह भयो भएन?
सल्लाह भएको मैले वडाबाट पनि सिफारिस दिएको, रोड विभागमा दिएको र गराइदिउँला भनी पहिला चाहिँ कटिङ गरी पछाडि चाहिँ अब हाम्रो चाहिँ इस्टिमेटमा नभएको भनी उहाँले मलाई टालटेल पारी त्यस्तै चाहिँ गर्नु
उहाँहरूको डिपिआरमा तपाईँको यो वाल लगाउने थिएन, तर लगाइदिन्छु भन्ने बाचा चाहिँ दिनुभयो।
थिएन। मलाई अब लगा पहिला भयो, त्यो पछाडि चाहिँ अब जाने तपाईँको चाहिँ यति चाहिँ लगाउने हाम्रो चाहिँ इस्टिमेटमा छैन भने ठेकेदारले टालटेल पारी मलाई त्यत्तिकै।
यो ठेकेदार यो कुन कन्स्ट्रक्सन हो भन्ने तपाईँलाई थाहा छ?
ठेकेदार त त्यति मलाई थाहा छैन सर, को ठेकेदार हो
कुन कन्स्ट्रक्सनले यो ठेक्का लगिरहेछ भन्ने थाहा छैन।
मलाई थाहा छैन सर।
तर तपाईँ कहाँ कहाँ जानुभयो यो कुरा निवेदन लिएर?
मैले त यो निवेदन वडाबाट लिएर रोड विभागमा गएँ सर, सुबाकुना गएपछि म धेरै फेर गएँ, त धेरै फेर मैले अनुरोध गरेँ, तर चाहिँ उहाँ एउटा टोपनारायण भन्ने इन्जिनियर हुनुहुन्थ्यो, उहाँले गराइदिउँला गराइदिउँला भन्नुभयो। अनि त्यत्तिकै टालटेल पऱ्यो, 2 वर्ष 3 वर्ष कट्यो, उहाँले गराइदिनु भएन। त मैले चाहिँ आफै आफ नगरी नहुने बाध्य भयो, मैले गराएँ।
तपाईँले यो बनाउन, यो तटबन्ध बनाउनलाई कति खर्च गर्नुभयो?
लगभग 7-8 लाख रुपियाँ खर्च गरेँ सर मैले यहाँ, हजुर खल्तीको पैसा। अनि पक्की वाल लगाएको थिएँ। यसपालि के भयो, आधा गयो, पर आधा त बचेको छ, आधा गयो, त्यस्तै त्यस्तै तरिकाले लगाएको थिएँ मैले।
अन्त 2-4 दिन ठुलो भीषण वर्षा आयो भने त तपाईँको घरसहित आउँछ, यो बिजुलीको पोलसहित आउँछ, तपाईँलाई त ठुलो क्षति छ नि त।
क्षति छ सर। अनि त्यसैले गर्दा म अब नेपाल सरकारसँग चाहे हाम्रो कोही वडासँग नगरसँग म अनुरोध गर्न चाहन्छु, अरू बचाइदिनु हुन, मेरो घर बचाइदिनु,
बचाइदिनु पर्यो, घर बचाइदिनु पर्यो, सम्पत्ति बचाइदिनु पर्यो।
हजुर सम्पत्ति बचाइदिनु हुन अनुरोध गर्छु।
तपाईँले यो जो देखिराख्नु भएको छ यो सडक, अत यताबाट पनि म त यो छिन्चु जाजरकोट सडक खण्ड छ, फेरि उता तपाईँको 8 नम्बर वडा कार्यालय जाने बाटो छ, त्यसको बिचमा पर्यो तपाईँको जग्गा। तपाईँ त दुईतिरबाट चेपुवामा पर्नु भएको छ। दुईतिरबाट परेको चेपुवामा तपाईँको स्थानीय सरकारले, वडा सरकारले र यो सडक डिभिजनले तपाईँलाई नहेरेको हो?
नहेरेको सर, मैले कतैबाट पनि राहत नपाएको।
तपाईँको यो बाहेक अलावा जग्गा कहीँ छ कि छैन?
छ, अलिकता तलतिर छ।
थोरै जग्गा छ। जो तपाईँ कति बालबच्चा छन् तपाईँहरू?
मेरा 2 छोरा 2 छोरी।
तपाईँको 2 छोरा 2 छोरीलाई त त्यो सम्पत्तिले त पुग्दैन होला। अब यो पूर्जावाला जग्गा हो या अहिले?
पूर्जावाला हो सर, अहिले पूर्जा दिएको।
यहाँ सडक डिभिजनले के भन्छ भने, हामीले केही समय अगाडि सडक डिभिजनमा पनि पुगेका थियौँ। यो 20 सेन्टरबाट 25 मिटर यता र 20 सेन्टरबाट 25 मिटर उता र बिचको यो 50 मिटरभित्र जग्गा भएको कसैलाई पनि हामी क्षतिपूर्ति दिँदैनौँ भनेर हिजो मात्रै हामीलाई भन्नुभएको छ त्यहाँको सडक डिभिजनले। त्यो कुरा तपाईँहरूलाई पहिला थाहा थियो थिएन?
पहिला त 21 मिटर भन्ने थियो सर, 21 मिटर पछि त्यो पोल हानेको थियो, अनि त्यो पोलभन्दा भित्र हालेको छु जग्गा मैले। अनि यो 4 लेन अहिले अब 25 मिटर भन्ने सुनियो, यो 25 मिटर सुन्नुभन्दा पहिला मैले घर बनाएको सर।
25 मिटर सुन्नुभन्दा पहिला घर बनाउनु भयो, त्यो कारणले यो घर यो बराबरको क्षतिपूर्ति पाउनुपर्छ भन्ने मान्यता तपाईँले अब स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
21 मिटर भन्ने थियो। हजुर। म अब कतैबाट हुन्छ जसरी हुन्छ मेरो चाहिँ अब घर बचाइदिनु हुन भन्ने अनुरोध गर्छु।
दर्शकवृन्द, सुनिहाल्नुभयो उहाँको आवाज। एउटा पीडा छ। जति बेला तपाईँको कहाँ जानुपर्छ, यो गन्तव्य के हो, यसको मिसन के हो, भिजन के हो, लास्ट अन्तिम अवस्था के हो भन्ने कुरा थाहा नभइकन जनतालाई दुःख दिनु यो अपराध हो। यो आपराधिक क्रियाकलापमा कोही पनि अछुतो रहन सक्दैन। एउटा व्यक्तिको पूर्जावाल जग्गा जो कि क्षति हुँदैछ यहाँ देखिराख्नु भएको छ। जो चिज यो क्षति भयो भने उहाँको अर्को घरबास छैन, थोरै मात्रै जग्गा छ, तर त्यसले उहाँलाई खाना लाउन पुग्दैन। यस्तो अवस्थामा भइसक्दा पनि उहाँलाई न्याय दिने कि नदिने नेपाल सरकारले जान्न जरुरी छ, स्थानीय सरकारले जान्न जरुरी छ कि बाटो कहाँदेखि कहाँसम्म हान्ने पहिल्यैदेखि नै भिजन हुन जरुरी छ। अहिले यहाँ देख्नुहोस्, उहाँको खल्तीको झन्डै झन्डै 8 लाख रुपियाँ खर्च भइसकेको अवस्था छ, तर उहाँले आफ्नो घर जोगाउनलाई र यहाँबाट डोल्पासम्म जाने यो बत्तीको हाइटेन्सन लाइनलाई पनि उहाँको घरको आँगनमा छ, तर त्यो ढल्यो भने पनि उहाँको घरलाई क्षति छ। तर यो बुझ्न जरुरी छ स्थानीय सरकारले, यो बुझ्न जरुरी छ प्रदेश सरकारले, यो बुझ्न जरुरी छ सङ्घीय सरकारले। पहिला डिपिआर तयार पार्दा पार्दै पनि यहाँ जनतालाई कति क्षति हुन्छ, कति राम्रो हुन्छ अथवा कति सेवा सुविधा पाउँछन् भन्ने कुरा सबैले जान्न जरुरी छ। यो कुरा तपाईँको सबैको घर दैलोमा पुगोस् र यो सम्बन्धित निकायहरूले यो कुरा बुझ्नुहोस् भन्न चाहन्छु। अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ?
मेरो त अन्तिम यही हो सर, म जसरी भए पनि मेरो घर जग्गा अब मेरो धनजन सुरक्षित राखिदिन हुन अनुरोध गर्न चाहन्छु। म अरू के भन्नु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस् हवस्।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
म रामचन्द्र आचार्य, भेरिगंगा 8 नै पर्छ।
यहाँ तपाईँ यहाँको स्थानीय व्यक्ति पनि हुनुहुन्छ। यो सडकको विषय र जनताको सुरक्षाको विषय, आवासको सुरक्षा, यो विषयमा तपाईँहरूलाई जस्तै अहिले व्यक्तिको एउटा खल्तीको पैसा हालेर यहाँ खर्च भएको छ झन्डै 8 लाख रुपियाँ हाराहारी, तर आज यो पहिरोले फालिसक्यो, तर राज्यले केही पनि हेरेको छैन। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसो छ, यो अब छिन्चु जाजरकोट सडक हुँदै अहिले डोल्पा राजमार्ग भन्ने छ। अब यसले के छ भने यो सडक विस्तारको विषयवस्तु पनि खासै अब पहिलाको र अहिलेको अलिक फरक आयो भन्ने सुनिरहेको छौँ। पहिला 30 मिटर मात्रै अवधारणा थियो, अहिले 25 मिटरसम्म एक साइड गरेर 50 मिटर लिने भन्ने भए हुनाले पनि अब अलिकति घर पनि जोखिममा रह्यो। अब अरू कुरो के भने यो उहाँको यो सडक निर्माण हुँदै गर्दा वाल लागेको छ, तपाईँको आरसिसी वालहरू लागेको छ, थोरै मात्र लगाएर उहाँको छोडिदिएछ। छोडेपछि अब ठेकेदारले छोडिसकेदेखि उहाँले आफै खर्च गर्नुभएको छ। यो अब हामीले देखिराखेको कुरा। खर्च गर्दै गर्दा उहाँको 7-8 लाख खर्च भयो भन्नुहुन्छ र खर्च पनि धेरै भइसकेको छ। पक्की वाल नै लाउनु भएको थियो, तर यसपालिको बर्खाले गर्दा अब उहाँको त्यो पर्खाल फालिदियो। यसले गर्दा समस्या के हो भने अब हामीले एउटा व्यक्तिले मात्रै यो सडकबाट आफ्नो संरक्षण गर्न अलिक गाह्रो नै हुन्छ। यो राज्यले हेर्नुपर्ने हो, यसलाई उचित व्यवस्थापन राज्यले गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। र अलिकति के छ भने अब उहाँ पनि धेरै दुःख पाउनुभयो, वडामा पनि पुग्नुभयो, प्रदेशमा पनि अब जाँदैछ हुनुहुन्छ। त्यसले गर्दाखेरि समस्या भयो हुनाले अब यसलाई सकेसम्म राज्यले नै उचित व्यवस्था गर्दै अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ छ। अरू कुरो के छ भने यो सडक निर्माण भइरहेको सडक लथालिङ्ग अवस्थामा हामी देख्छौँ। अब यसको अवधि कति हो त्यो एकदिन थाहा भएन हामीलाई। अब तपाईँको खन्या छ झन्डै 2-3 वर्ष भइसक्यो। यो हेर्नुहोस्, यो नाजुक अवस्थाको यो सडकहरू, यो राजमार्ग भनेर पनि भन्नै गाह्रो छ, डोल्पा राजमार्ग भन्ने छ नाम। अब यसको अवस्था हालत यस्तो छ। त्यसले गर्दाखेरि यो सूचना सकेसम्म सङ्घीय सरकारसम्म पुग्नुपर्छ भन्ने मेरो सोचाइ छ। ठेकेदार को हुनुहुन्छ त्यो एकदिन थाहा भएन हामीलाई र उहाँसँग पनि अब हजुरले पुर्याइदिनु होला। र सकेसम्म यो बाटो व्यवस्थापन गर्दाखेरि यो घरलाई पनि अलि घर नजिकका घरहरू र लाइन छ नि, यो बत्तीको लाइन हेर्नुहोस्, कतै त सडकको बिचमै पनि छ। यसलाई पनि अब लाइन व्यवस्थापनको कुराहरू पनि यहाँ छ। यसले गर्दाखेरि यो सबै कुराहरूलाई हजुरले कति कति जानकारी गराएर अगाडिसम्म पुर्याइदिनु होला।
यो जोखिम मूल्याङ्कन नगरिकन नहेरिकन पहिला डिपिआर तयार नपारिकन गरिएको काम जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
यसो छ, अब डिपिआर तयार त भयो, ठेकेदारले अब त्यसै त ठेक्का लिनु भएन होला। त्यो काम गर्दै गर्दा यहाँको जनतालाई थाहा भएन, थाहा नभएको कारणले अब यतिसम्म जान्छ भनेर सूचना बाहिर नआइकन अब डिपिआर त भयो, मापदण्ड राज्यले बनायो, राज्यले बनाएको मापदण्डमा त छिर्न त स्वाभाविक छिर्नै पर्छ हामी। तर पनि अब त्यो सबै कुरा सूचना पहिल्यै प्रभाव भएको भए यदि समस्या आउँथेन।
अहिले भनिन्छ नि यो 20 सेन्टरबाट यता 25 मिटर अनि 20 सेन्टरबाट यता 25 मिटर, झन्डै झन्डै 50 मिटरको हाराहारी छ अहिले बाटो चाहिएको छ, झन्डै छिन्चुबाट मेहेलकुना बोटेचौर हुँदै डोल्पासम्म। यो बिच बाटोमा हुँदाहुँदै जनताले पहिले थाहा पाएको भए त घर सार्थ्यो होला, पहिले बनाउँथ्यो होला, पहिला कार्ययोजना त पहिला बनाउनु पर्थ्यो होला नि त। जस्तै स्थानीय सरकारले जानकारी दिनु पर्यो, प्रदेश सरकारले जानकारी दिनु पर्यो, सङ्घीय सरकारले बजेट हाल्नेवालाले त जानकारी दिनु पर्यो नि त। अहिले आएर त्यहाँनिर यो माटो कटिङ गर्दै गर्दा यतिसम्म क्षति हुन्छ र यहाँसम्म सुरक्षा गर्नुपर्छ भन्ने दायित्व चाहिँ त्यो डिपिआर गर्नेवालाले लेखिदिनु पर्थ्यो होइन? त्यो गरिदिएको भए त्यो व्यक्तिले पनि त आफ्नो खर्च गर्नु पर्दैन थियो होला। अहिले आएर उहाँले चाहिँ आफ्नो खर्च गर्दा गर्दा पनि बर्खाले फालिदियो। अब उहाँ त के हुनुहुन्छ भने यहाँबाट 8 नम्बर वडा कार्यालय जाने बाटोमा पनि पर्नुभयो, यताको यो बाटोमा पर्नुभयो, यो त्रिमुखे कर्नरमा उहाँ जोखिममा पर्नु भएको छ।
उहाँको फेरि
उहाँलाई त अब अहिले सम्भवतः सम्पत्ति उहाँको त्यो बाहेक अलि थोरै होला, जस्तै छोराछोरी दुईजना।
घरबास छैन, उहाँको खेत पनि अब भेरी किनारतिरै छ, थोरै छ बाहिर छ होइन। अब घरबासको नाममा त्यो घर भएको जग्गा एरियामा त त्यति मात्रै हो, यताउति सार्नै नमिल्ने भएर त्यहाँनिर घर बनाउनु भएको छ। त्यहाँनिर मासतिर पनि जाने सार्ने ठाउँ छैन, त्यसले गर्दा पनि त्यो अलिकति जोखिम अवस्था नै छ यहाँनिर। र अर्को कुरो के भयो भने अब तपाईँको सकेसम्म दुईवटा सडकको बिचमा घर छ, यसलाई हाइवे यो मेन बाटोको जुन छ यसको यो संरचना बनाउँदै गर्दा यसलाई चाहिँ सुरक्षित रूपमा पर्खाल लगाएर यसलाई जतिसम्म सकिन्छ यसलाई सुरक्षित राख्दै सहज हुन्थ्यो भन्ने हाम्रो पनि भनाइ छ।
यसमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारलाई, तीनवटै सरकारहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
यो विशेष गरी अब हामीले स्थानीय सरकारले पहल मात्रै गर्ने, यसमा उसको उपाय केही पनि छैन। र स्थानीय सरकारले पहल गरिकन यो सङ्घीय सरकार मार्फत नै यो काम सम्भव होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो अब हाइवे भएको हुनाले, यो मेन बाटो भएको हुनाले यसलाई चाहिँ हाइवेको अवधारणा अन्तर्गत सङ्घीय सरकारले यसको उचित व्यवस्थापन गरेर यसलाई निर्माण गर्दा राम्रो देखिन्छ। ठिक छ। अनि अर्को कुरा यो हाम्रो यो माथिको बाटो कुरो गर्नुभयो, यो बाटो पनि अस्तव्यस्त छ। हेर्नुहोस्, यसको खास यहाँदेखि 6 नम्बर वडा कार्यालय हुँदै 6 नम्बर 7 नम्बर जोड्ने बाटो हो। यसको बाटोको पनि अवस्था अब हजुर यहाँबाट अब भन्न सकिन्न, प्रत्यक्ष गयो भने त्यो नाजुक अवस्था छ। ठेकादारले ठेक्का लिए त्यसै लथालिङ्ग छ, धेरै ठाउँमा लथालिङ्ग भएको अवस्था छ। यसलाई पनि अलिकति स्थानीय सरकारले अवलोकन गरी अलि के छ सकेसम्म त्यो काम लिने मान्छेहरूलाई अलिकति झकझ्याएर हुन्छ कि यसलाई चाहिँ पूर्ण रूपमा दिएको काम सम्पन्न गर्ने एउटा चाहिँ पहल कदमी गर्नुपर्छ। त्यो अलिकति भइराखेको छैन। अनुगमन नभए हो कि तपाईँको त्यत्तिकै ग्राभेल फालेको छ, त्यो फिजिया छ, त्यत्तिकै छोडेको छ, खाल्डा खुल्टी छ, बगायो लियो, केही पनि छैन, गाडी हिँड्ने बाटो पनि छैन त्यहाँ, त्यस्तो अवस्था छ। अब यो पनि यहाँ मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
यो 8 नम्बर वडा कार्यालय छिन्चु डोल्पा सडक, यो छिन्चु डोल्पा सडकको शाखा लाइन जो 8 नम्बर वडा कार्यालय मैन्तरा र 6 नम्बर वडा कार्यालय 7 नम्बर वडा कार्यालय काठेगारीसम्म जाने सडक हो। त्यसको लागि यहाँ बजेट कतिको छ, सडक चौडाइ कतिसम्मको हुनुपर्ने, के हो यो?
यसो छ, यो 10 मिटर बाटो बनेर चाहिँ लिएको पहिला 10 मिटर बाटोमा कति कटिङ भएको छ त्यो त्यहाँ नै छ। अब हामी खास यकिन नापजाप गरिराखेका छैन र यसमा एकपटक ग्राभेल चाहिँ भएको छ र त्यो ग्राभेल भएको लगभग 4-5 वर्ष भइसक्यो, त्यसपछि त्यसको केही पनि छैन, न बजेट पर्छ न तपाईँको स्तर उन्नति केही पनि छैन, खाल्डा खुल्ली छ, हिँड्ने जोखिम छ त्यहाँ बाटो। कहिलेकाहीँ बिरामी भयो भने तपाईँको अहिले त यहाँको मान्छे तपाईँको काठेगारीको ओल्लो भएको मान्छे पनि घुमेर झिक्ने भएर झर्ने अवस्था छ। त्यसले गर्दाखेरि यसलाई अलिकति स्तर उन्नतिको लागि पनि केही हाम्रो यहाँको सन्देश पुर्याइदिनु होला। त्यो त प्रदेश सरकारले र स्थानीय सरकारले पनि गर्न मिल्ने काम भएको हुनाले त्यो अलिकति त्यहाँ कामको टुङ्गो छैन, त्यतै लथालिङ्ग भएको अवस्था देखिन्छ यहाँ अहिले।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द सुनिहाल्नुभयो, यहाँ पब्लिक स्थानीय बासिन्दाको पनि भनाइ सुनिहाल्नुभयो। यहाँ बजेट कति छ र सो बजेटलाई सही कार्यान्वयन हुन्छ हुँदैन, कुन तरिकाले कार्यान्वयन भइरहेको छ हामीले देखिरहेको छौँ। हामीले देखिरहेको छौँ त्यहाँ ग्राभेल मात्रै छ, भएको टेन्डर लिने र टेन्डर सही नेताभन्दा पनि ठेकेदार ठुलो हुनाले गर्दा यो विकास ललबिल भएको अवस्था छ। अहिले हामीले देखिरहेछौँ यो छिन्चु डोल्पा सडक पनि ललबिल अवस्थामा छ भने हाम्रो यो 8 नम्बर वडा कार्यालय हुँदै 7 नम्बर काठेगारी जाने सडक खण्ड पनि ललबिलको अवस्थामा छ। बजेट पर्छ तर नेताले होइन, ठेकेदारको भरमा यहाँ कार्यान्वयन हुन्छ। तर ठेकेदारले जे चाहे त्यो हुन्छ, तर जनताले दुःख पाइरहेका छन्। हेर्नुहोस्, यहाँ ब्याकग्राउन्डमा जे देखिएको छ हामीले यहाँ हेर्न सक्छौँ। यहाँ केही पनि जोखिम भयो भने यसको जिम्मेदारको तर मिडियामा आउनु नपर्ने हो, स्वत नेपाल सरकारले जिम्मा लिनुपर्ने हो, स्वत स्थानीय सरकारले जिम्मा लिनुपर्ने हो। तर हामी के गर्नु परेको छ, हामीले खोजेर लिइदिनु परेको छ, अनि नेपाल सरकारले बल्ल कान फटफट्याउने अवस्था आएको छ। तसर्थ यसको सुनवाई बेलैमा छिटोभन्दा छिटो होस् भन्न चाहन्छु। हस्, धन्यवाद।